देश नरहने अवस्था भएको छ। देश रह्यो भने न भोलि अर्को पार्टी आउने र अर्को पार्टीले बनाउने र चलाउने भन्ने कुरा आउँछ।
होइन भनेर हामी त्यो वैकल्पिक राजनीतिको मोर्चा छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइरहेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीकै भोटमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सार्वभौम कार्यकर्ताकै बलमा आज नेता भएका, सांसद भएका र मन्त्री भएका मान्छेहरूले आज राप्रपाको विरोध गरिरहेका छन्।
आयाम र लिङ्देन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो।
गर्ने यो देशको परिवर्तन गर्नुपर्ने आवश्यकता, जसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर्व भनेर संसददेखि सडकसम्म बुलन्द आवाज दिन सकिराखेको छ। त्यो आवाजमाथि कसैले औँला उठाउन सकिराखेको छैन। त्यसकारण निष्कलङ्कित नेतृत्व आज यो विचारले प्रतिनिधित्व गरिराखेको नेतृत्व।
छत विच्छेद गर्ने केही मान्छेहरूबाट प्रयास भइराखेको छ, कति पार्टीभित्रबाट, कति पार्टी बाहिरबाट। बाहिरका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने अवस्था हामीले छ र भित्रका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने आवश्यकता आज हामीले।
नेतृत्व वर्गमा कुनै कमी कमजोरी नहुन पनि सक्छ, हुन पनि सक्छ, तर भयो भन्दैमा पनि केही कमजोरीलाई लिएर ठुलो कसैले पनि नबनाऊ।
चाहिँ सबैजना नेपालीहरू अब स्वतन्त्र भइसक्यो रे हैन, तर स्वतन्त्र भएर नि उनीहरूले बोल्ने मौका, अरू आफ्नो विचारहरू राख्ने मौका पाउँदैन रहेछ।
लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सङ्गठित रूपमा देशमा जुन प्रकारको लुटतन्त्र चलिराखेको छ त्यसलाई समयमै नियन्त्रण नगर्ने हो भने देश नरहने अवस्था भएको छ। गर्यो, सुशासन कायम भयो, राम राज्य कायम भयो भनेर भन्न त सक्दैनन्, तर केही केही यो सत्ताबाट पालित पोषित मानिसहरू कहिलेकाहीँ भन्छन् कि यी राजावादीहरूले, यी राप्रपावालाहरूले अथवा यो गणतन्त्रको विरोध गर्नेहरूले अहिले देशमा केही पनि भएन भन्नेहरूले यत्रो भएको देखेनन् भनेर कहिलेकाहीँ बनेका केही बाटाहरू, उभिएका केही भवनहरू देखाएर देशमा प्रगति भयो भन्छन् मात्र होइन, कहिलेकाहीँ लाज पचाएर के भन्छन् कि अहिले नेपाली जनताको यो गणतन्त्रमा सरदर आयु पनि बढेको छ भनेर भन्छ। यो आयु बढेको कुरा पनि गणतन्त्रले बढाएको भनेर भन्छन्। तर आज हामीले फर्केर हेर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनताका अथवा आजभन्दा 3.5 दशक अगाडि हाम्रो वैदेशिक ऋण कति थियो र आज कति पुग्यो।
प्रजातन्त्र पार्टीको लक्ष्यका बारेमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाका बारेमा आवाज उठाउने युवाहरू छैनन्, तिमीहरूको पार्टीमा युवाहरू छैनन् भन्ने गरेको धेरै टिप्पणीहरू सुन्ने गरिन्छ। तर आज त्यस्तो होइन। हाम्रो पार्टीमा दर्जनौँ युवा त केन्द्रीय सदस्य मात्रै छन्। तलदेखि माथिसम्म विभिन्न कमिटीहरूमा, वडा कमिटीदेखिबाट नगर कमिटी, जिल्ला कमिटी र केन्द्रीय कमिटीसम्म युवाहरूको सङ्ख्या प्रत्येक दिन बढिरहेको छ र युवाहरूले एउटा कुरा महसुस गर्न थालेका छन् कि अब हामी कुनै लोकप्रियतावादको पछाडि लाग्ने होइन, कुनै काङ्ग्रेस कम्युनिस्टको शक्ति छ भनेर, उनीहरूसँग सत्ता छ भनेर, उनीहरूसँग पैसा छ, उनीहरूसँग साधन स्रोत छ भनेर अब तिनीहरूको पछाडि लाग्ने होइन। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर एउटा अन्तिम र निर्णायक सङ्घर्ष गर्नुपर्ने बेला भएको छ। आजको राज्यका विरुद्ध, आजका विधर्मीहरूका विरुद्ध, आजका विदेशीका पपेटहरूका विरुद्ध र नेपाली जनताहरूका पक्षमा एउटा विद्रोह, एउटा सङ्घर्ष गर्नुपर्छ भन्ने चेतना आज बढ्दै गएको छ र त्यही चेतनाको एउटा झिल्को, त्यही एउटा विद्रोहको झिल्कोका रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ।
हाम्रो प्रति व्यक्ति आय कति थियो, भारतको कति थियो, चीनको कति थियो, भुटानको कति थियो र अहिले हाम्रो कति छ र ती देशहरूको कति छ। आजभन्दा 3.5 दशक अगाडि दुबई, कतार, मलेसियाको स्थिति के थियो, हाम्रो के थियो र अहिले हामी कहाँ छौँ? आज संसारले जुन गतिको विकास र प्रगति गर्यो, यो 3.5 दशकमा हामीले त्यो गति पक्रन सक्यौँ कि देश अझ थप बर्बाद भयो? यो अब समीक्षा गर्ने बेला भयो कि यही समयमा संसारका कैयौँ देशहरूले जो हामी बराबर थिए, जो हामीभन्दा अलिकति मात्रै अगाडि थिए, कोही हामीभन्दा कमजोर थिए, तिनीहरूले आज प्रगति गरेर कहाँ पुगे? मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी अहिले पनि यही राजधानीमा भनेको बेला भनेको ठाउँमा पुग्न सक्दैनौँ। दूरदराजका गाउँहरूको कुरा, तुहिनका कुरा, एउटा झोलुङ्गे पुल नपाएका कुरा त जिउका त्यौँ छँदैछ। र त्यो विकासको दृष्टिकोणले पछाडि पर्नु, भोलि एउटा राम्रो नेतृत्व आयो भने त्यसलाई सुधार गर्न सकिएला, त्यसलाई गति दिन सकिएला। तर आज लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सङ्गठित रूपमा देशमा
राप्रपाको कुनै नेताले सदस्यता दिनलाई बोलाएको पनि होइन, चिनेर भनेको पनि होइन। हामी आफै धर्मसभाको महासचिव थियौँ म त्यतिखेर, आफै यो देशमा बनेको पार्टी खोज्दा खोज्दा काङ्ग्रेस कम्युनिस्ट सबै विदेशबाट बनेको, विदेशी वाद र विचारमा हिँडेको र देशमा बनेको पार्टी खोज्दा खोज्दा राप्रपा भेटाएर आएको हुनाले र त्यही पार्टीमा निरन्तर 12 वर्षदेखि खटिरहेको एउटा कार्यकर्ताको हिसाबले पनि सोच्दाखेरि के देखिन्छ भने नेपालमा स्वदेशीपन भएको, स्वदेशीवाद भएको, स्वदेशी विचार भएको, स्वदेशी जीवनशैली 125 थरी नेपालीका जीवनशैली बचाउनुपर्छ भन्ने पार्टी यदि कोही छ भने राप्रपा छ।
प्रजातन्त्र पार्टी यति बेला असाध्यै चुनौतीपूर्ण र असाध्यै अवसरको घडीमा उभिएको छ जस्तो मलाई लाग्छ। किनभने जीवनका असाध्यै कठिन घडीहरूमा गाउँ गाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ जोगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यका निम्ति र यो पार्टी पनि एक दिन हामी हाम्रो मुद्दालाई स्थापित गर्नेछौँ, हाम्रो सिद्धान्तलाई स्थापित गर्नेछौँ भनेर अत्यन्तै कठिन घडीमा पार्टीको एउटा सङ्गठनलाई जोगाएर बस्नुभएका सम्पूर्ण देशभक्तहरूका निम्ति यो एउटा युद्धको जितको नजिकमा हामी पुगेका छौँ। हामी आजको यो गणतान्त्रिक व्यवस्थालाई अन्त्य गर्ने र यो व्यवस्थालाई अन्त्य गरेर हामीले सोचेको, हामीले चाहेको व्यवस्थाको निर्माण गर्ने एउटा निर्णायक सङ्घर्षको घडीमा उभिएका छौँ र हामी सफलताको असाध्यै नजिक छौँ। त्यस अर्थमा हामी एउटा अवसर बोकेर बसेका छौँ।
हुनाले आज देश गम्भीर अवस्थामा पुगेको अवस्था छ। आर्थिक समस्या त्यस्तै रहेको छ। उद्योग धन्दाहरू सबै बन्द भएका छन्। युवा जति सबै पलायन भइराखेको अवस्था छ। युवा पलायनलाई रोक्नको लागि पनि देशमा रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। नेतृत्व वर्गमा कुनै कमी कमजोरी नहुन पनि सक्छ, हुन पनि सक्छ, तर भयो भन्दैमा पनि त्यही कमजोरीलाई लिएर ठुलो कसैले पनि नबनाऊ। सही नेतृत्व भयो भने हामी सही मार्ग दिशामा जान सक्छौँ। भनिन्छ गुरु अनुसारको चेला हुन्छ भनेर। जुन शिक्षा हामीले सिकेर आएका छौँ त्यो शिक्षाबाट हामीले पनि राम्रो ज्ञान लिन सक्छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई राख्न चाहन्छु। किनकि आज हामीले गरेका गतिविधिहरूमा विपक्षी दलहरूले धेरै कुराहरूलाई हाम्रो कुराहरूलाई पछाडि पार्ने र विभिन्न भरममा पार्ने कुराहरू गरिराखेको अवस्था छ। ती भरमलाई हामीले चिर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरूलाई बलियो बनाउँदै गाउँमा जानुपर्छ र हामीले सङ्गठनलाई बलियो बनाउनुपर्छ भन्ने कुराहरू पनि म यही कार्यक्रमहरूमा राख्न चाहन्छु र सही नेतृत्वलाई हामीले सही भन्न सकौँ र गलत नेतृत्वलाई हामीले गलत पनि भन्न सकौँ र भोलिका दिनमा हामीले भावी सन्ततिको लागि यो राष्ट्रमा केही गर्नुपर्छ र देशलाई उन्नतिको बाटोतिर लिनुपर्छ।
साथी, देश आज भ्रष्टाचारले व्याप्त छ, देश अनुशासन विहीन अवस्थामा छ, राजनीतिक ठग र राजनीतिक दलालहरूको चाहिँ हातमा आज राज्य सत्ता सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दा आज तपाईँ हामीले यो बैठकबाट, यो चाहिँ नि तपाईँको भेलाबाट प्रतिबद्धता जाहेर गर्नुपर्दछ साथीहरू। किनभने यी नेपाली जनताहरू एमाले, काङ्ग्रेसले, माओवादीहरूले गोठमा बाँधेका पशुहरू होइनन्। त्यो जनताको दाम्लो चुडाउनको निमित्त हाम्रो प्रयास र पहल हुनुपर्दछ र ती जनताहरूलाई सडकमा उतार्नको निमित्त हामीले निरन्तर रूपमा चाहिने तपाईँको प्रयास गर्नुपर्दछ।
सम्बन्धहरूबाट आज देश प्रभावित भएको छ भनेको अब हामीले देश यही अवस्थामा छोडिराख्न सक्ने अवस्था छैन। मैले सधैँ पनि भनेको छु, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिनेवाला छैन। यो देश बिग्रियो भने यो देशका युवाहरू, तपाईँका भाइ छोरा छोरीहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण देशलाई थप बर्बाद हुन नदिनको लागि, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद हुन नदिनको लागि हामीले अब राजनीतिमा हस्तक्षेप गर्ने ठिक समय आएको छ।
र चुनौती हामीलाई के छ भने जीवनको असाध्यै कठिन घडीमा राजा चाहिन्छ, राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हाम्रो अखण्डतालाई जोगाउनुपर्छ भनेर आजको अवस्थासम्म यो मुद्दालाई जोगाएर आज गाउँ गाउँमा टोल टोलमा राजा चाहिँदो रहेछ यो देशमा भनेर, हिन्दू राष्ट्र चाहिँदो रहेछ भनेर यो मुद्दालाई स्थापित गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नै चाहिँ राजा चाहिँदैन भन्ने अवस्थामा छ भन्ने एउटा गलत भाष्य निर्माण गर्ने र एउटा ओडादेखिबाट लड्दै लड्दै आफू किराँत धर्मको अनुयायी भएर यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आउने आजको नेतृत्वलाई कमजोर बनाउने र यो नेतृत्वलाई कमजोर बनाएर यो पार्टीलाई कमजोर बनाउने अवस्था जुन निर्माण गरिरहेका छन् ती मान्छेहरूले आज यो पार्टीले आन्दोलन गर्न चाहेको छैन भन्ने एउटा गलत भाष्य सिर्जना गर्न खोजिरहेका छन्।
तर विडम्बना के भने राप्रपा चाहिँ साह्रै राम्रो छ भनेर बाहिरका हामी जस्ता जीवनमा स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, श्री सम्पत्ति आफ्नो नाममा नराख्ने, सबै थोक त्यागेर भगवानको पछि लाग्यो भन्नेले भनिदिने। तर राप्रपा भित्रै काम गरेर सांसद भएका, मन्त्री भएका, पदमा बसेका मान्छेहरूको बुद्धि चाहिँ कहिले पनि बिर्को नखोल्ने।
अब ढिलो गर्नुहुन्न। हामीले बारम्बार आन्दोलनको कुरा उठाएका छौँ र विभिन्न प्रकारका प्रयत्नहरू गरेका छौँ। हामीले ठिक ढङ्गले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दाखेरि हामीले आन्दोलनलाई प्रभावकारी बनाउन सकेनौँ र परिणाममुखी बनाउन सकेनौँ। तर फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौताबाट, समझदारीबाट देशलाई अगाडि लानको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ र हामीले गर्ने सङ्गठनका सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमै हामीले बुझ्नुपर्छ। हामीले गर्ने गाउँ नगर अधिवेशन होस्, जिल्ला अधिवेशन होस्, पार्टीको महाधिवेशन होस् अथवा अरू कुनै पनि क्रियाकलाप होस्, हामीले निर्वाचनमा भाग लिने र संसदमा पुग्नेसम्मको कुरा होस्, त्यो आन्दोलनको तयारीकै लागि हो। हामी स्पष्ट छौँ, नेपालमा आधारभूत रूपमा राजनीतिक परिवर्तन गर्नको लागि आन्दोलन नै अनिवार्य छ।
यो किन त्रुटिपूर्ण छ भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याएन भने कसले ल्याउँछ त राज संस्था यो नेपालमा? यदि राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको पक्षमा छैन भने को चाहिँ छ त यो विषयको पक्षमा? यो कुरा हामीले खोज्न पर्नेछ। र मलाई के लाग्छ भने आज हामीले यो अवसरको सदुपयोग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको मुद्दालाई स्थापित गर्ने अन्तिम अवस्थामा आइपुग्दै गर्दा हामीले के कुरा बुझ्नुपर्छ भने हामी आजको नेतृत्वबाटै नै हामीले चाहेको व्यवस्था स्थापित गर्छौँ। हामीले चाहेको नेतृत्वबाट नै आजको जुन गणतान्त्रिक व्यवस्था छ त्यो गणतान्त्रिक व्यवस्थालाई अन्त्य गर्छौँ भन्ने हामीले आत्मविश्वास लिनुपर्नेछ। हामी वैकल्पिक राजनीतिबाट यो पार्टीमा जोडिएको मान्छे हो म एउटा। हामीले एउटा बिन्दुमा गएर के विचार गऱ्यौँ भने हामीले जति नै आन्दोलन गरे पनि, जति नै विचारको कुरा गरे पनि, यदि हामीले आजका देशका तमाम समस्याहरूलाई अन्त्य गर्न सकेनौँ, आज भएका विकृतिहरूलाई अन्त्य गर्न सकेनौँ र यो देशमा राज संस्था सहितको प्रजातन्त्र स्थापित गर्न सकेनौँ भने हामीले वैकल्पिक राजनीति गरे पनि, काङ्ग्रेस एमालेको राजनीति गरे पनि, जुन राजनीति गरेर हामी सफल भए पनि, हामी सांसद मन्त्री भए पनि यसको केही पनि औचित्य छैन भनेर हामी त्यो वैकल्पिक राजनीतिको मोर्चा छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइरहेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीकै भोटमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सार्वभौम कार्यकर्ताकै बलमा आज नेता भएका, सांसद भएका र मन्त्री भएका मान्छेहरूले आज राप्रपाको विरोध गरिरहेका छन्।
र जुन भ्रष्टाचारको जालोले ग्रस्त भइराखेको देश छ, आज तपाईले देखिराख्नु भएको छ कि आजका दिन पनि यो देशका विभिन्न जिम्मेवार ठाउँमा बसेका मान्छेहरू एयरपोर्टबाट मान्छे बेचेर तपाईको कालोबजारी गरिराखेका छन्, मान्छेको दलाली गरिराखेका छन्। ती दलालहरूको विरुद्धमा उभिन सक्ने कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ। आज हामीले सदन पनि अवरुद्ध गरिराखेका छौँ र सडकमा पनि त्यो भ्रष्टाचार र त्यो आततायी सरकारको विरुद्धमा आफ्ना अभियान र आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यसमा प्रतिबद्धता जाहेर गर्नको निमित्त सङ्गठन चाहिन्छ साथीहरू। हामी महाधिवेशनको सङ्घारमा पनि उभिएका छौँ। त्यसकारणले सङ्गठन निर्माण गर्ने हामी सबैको जिम्मेवारी छ।
उनीहरूले आफू नेतृत्व त गर्न सकेनन्, पार्टीभित्र भएको नेतृत्वलाई पनि कहिले पनि सम्मानजनक हिसाबले अगाडि बढाएर साथ दिन सकेनन्। त्यही भएर अब यस्तो परिस्थिति सृजना भयो। अब भन्न हुन्छ कि हुँदैन, भोलि विभागबाट कारवाही पऱ्यो भने पनि अब यसै जोगी उसै जोगी के डराउनु। मैले त अध्यक्षज्यूको जम्मा दुईटा लाइन देखाएको छु। यो वर्तमान समयमा नेतृत्व गर्ने हो भने अध्यक्षज्यूले जसरी अघिल्लोचोटि अध्यक्ष उठ्दा जोखिम उठाउनु भएको थियो, किन सबैभन्दा मन मिल्ने दाजुभाइ फुटेर अध्यक्ष उठ्दा त समस्या हुन्छ नि त, हामीलाई उहाँ एउटा किराना पसल छोड्न त कति गाह्रो हुन्छ। त्यस्तै अहिले जोखिम उठाउने बेला छ। देशको भविष्य हेर्ने हो भने छिट्टो अधिवेशन गरेर पार्टीलाई शुद्धिकरण गर्नु पर्यो एउटा। अर्को, राजेन्द्र लिङ्देन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो। नेतृत्वका खिचातानी र नेतृत्वलाई बदनाम गर्ने तत्त्वहरूको बिचमा राखेर हाम्रो उमेर बर्बाद गर्न पाइँदैन।
नेपालका तीनटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 सालको, 2046 सालको, 62-63 को तीनवटा महत्त्वपूर्ण परिवर्तन आन्दोलनको बलमै भएको छ। 7 सालमा हामी कति मानिसहरू जन्मेकै थिएनौँ अथवा अधिकांश जन्मेकै थिएनौँ यहाँ भएकाहरू। र त्यसबेला राणा शासनको अन्त्य भएको थियो, तर राणा शासन राख्ने कि नराख्ने भनेर त्यहाँ भोट भएको थिएन। भोटबाट, चुनावबाट राणा शासनको अन्त्य भएको थिएन, आन्दोलनबाटै भएको थियो। त्यसै गरी 2046 सालमा पनि बहुदलीय व्यवस्था आउँदाखेरि नेपालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएर बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने पक्षले चुनाव जितेर देशमा बहुदलीय व्यवस्था आएको होइन। नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव त 2036 सालमा भएको थियो, तर 2036 सालमा त चाहिँदैन भन्नेले जितेको थियो। तर त्यसको 10 वर्षपछि नै आन्दोलनबाट तत्कालीन निर्दलीय व्यवस्थाको अन्त्य भएर देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यसै गरी 62-63 को आन्दोलनको रापतापमा भएको संविधान सभा अथवा 62-63 को आन्दोलनको जगमा भएको संविधान सभाको निर्वाचन जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई संस्थागत गर्यो।
आजको नेतृत्वलाई कमजोर बनाउने, आजको पार्टीलाई विभाजित गर्ने र फेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभाजनको दुष्चक्रमा फसाउने कार्यका निम्ति आज मलजल गरिराखेका छन्। राप्रपाका एक एक कार्यकर्ताले चिन्नुपर्छ ती मान्छेहरूलाई। को मान्छेले यो पार्टी फुटाउन खोजिरहेको छ, को मान्छेले यो पार्टी कमजोर बनाउन खोजिरहेको छ, को मान्छेले आज स्थापना भएको यो माहौललाई कमजोर बनाएर फेरि व्यक्ति बलियो हुने र पार्टी कमजोर हुने, केही नेताले जित्ने तर पार्टीले कहिले नजित्ने। हामीले बनाउन खोजेको पार्टीले जित्ने यो पार्टी बनाउन खोजेको हो, नेताले जित्ने पार्टी होइन। हामीले बनाउन खोजेको नेतामुखी पार्टी होइन। हामीले बनाउन खोजेको त्यो दशौं वर्षदेखिबाट गाउँमा बसेर म राप्रपा हुँ भनेर एक्लो काङ्ग्रेस कम्युनिस्ट हिँड्नेहरूले पनि जित्ने राप्रपा बनाउन खोजेको हो। नेताहरू जाने, चुनावका बेलामा पैसाका बिटा लिएर जाने, अधिवेशनका बेलामा फर्जी मान्छे लिएर आउने, अनि नेता बन्ने, अनि सांसद बन्ने, अनि बाँकी सबै राप्रपा गाउँ गाउँमा लड्ने मान्छेहरू दास हो। राप्रपाका मान्छे दास हो। राप्रपाका मान्छेले जित्न पर्दैन, वडा अध्यक्ष जित्न पर्दैन, गाउँपालिका जित्न पर्दैन, प्रदेश सांसद जित्न पर्दैन। राप्रपाले के अब प्रधानमन्त्री राप्रपाको नेता बन्न सक्दैन? यो प्रवृत्तिलाई हामीले चिनौँ। म यो पार्टीमा आएको 3 वर्षको बिचमा मैले त्यस्ता
आज पार्टीभित्र आन्तरिक र बाह्य सबैतिरबाट अतिक्रमण भइराखेको अवस्था छ। पार्टीको सङ्गठनलाई क्षत विक्षत गर्ने केही मान्छेहरूबाट प्रयास भइराखेको छ, कति पार्टीभित्रबाट, कति पार्टी बाहिरबाट। बाहिरका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने अवस्था हामीले छ र भित्रका मान्छेहरूलाई पनि चुनौती दिनुपर्ने आवश्यकता आज हामीले छ। देश, पार्टी सबै सङ्गीन घडीमा उभिएको छ। त्यो सङ्गीनबाट देशलाई र नेपाली जनतालाई साथै पार्टीलाई मुक्ति दिलाउनको निमित्त आज हामी सबै सङ्गठनको युद्ध स्तरमा लागेर यिनीहरूलाई परास्त गर्नको निमित्त आज चाहिँ अगाडि बढ्नुपर्ने अवस्था साथीहरू आएको छ। त्यसैले म सबैलाई निवेदन गर्न चाहन्छु, मन वचन कर्मले पार्टीको सङ्गठन निर्माणको लागि महाधिवेशनमा हरेक कार्यकर्ताहरू सहभागी भएर प्रतिनिधि बन्न सक्ने हैसियत निर्माण गर्नको निमित्त तपाईहरूले प्रयास गर्नुपर्दछ।
हाम्रो त्याग तपस्यालाई मजाक बनाउन पाइँदैन। आफू खुसी यता नि मिलाउने उता नि मिलाउने भनेर दुष्टहरूलाई मिलाउँदा हामी जस्ता त्याग तपस्या गरेर जीवनै आहुति दिएर राजेन्द्र लिङ्देनलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर आफू पदको लोभ नगरिकन दक्षिणा दान दिएर आएका पैसाहरू खर्च गरेर नेतृत्वलाई साथ दिन हिँडेका मान्छेलाई निराश गर्न लाग्यो भने त्यो पाप लाग्छ लाग्दैन? पाप लाग्छ लाग्दैन? नेपाली जनताले खोजेको नेता राजेन्द्र लिङ्देन जस्तो हो भनेर पटक पटक दुनियाँले बाहिर पार्टीका मान्छेले भनिसक्यो भने पार्टीभित्र के समस्या छ र हामीले देशको नेतृत्व गर्न सक्दैनौँ? आजको राप्रपाको नेतृत्वमा आन्दोलन हुँदैन भन्ने के कारण छ? हाम्रै नेताहरूले हामी चाहिँ आन्दोलन गर्न सक्दैनौँ, हामीभन्दा कमजोर मान्छेसँग मिल्नुपर्छ भन्ने के कारण छ? यदि हाम्रा अहिले हामीले छानेका अघिल्लोचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ।
आन्दोलनकै बलमा चुनावै नजितेको, चुनावै नदेखेको, ब्यालेट पेपर ब्यालेट बक्ससँग कुनै सम्बन्ध साइनो नभएको माओवादी जस्तो पार्टी एकैचोटि 83 सिट अन्तरिम संसदमा लिएर पुग्यो। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको, हाम्रो पार्टीको कार्यकर्ताहरूलाई भन्न खोजेको के हो भने, नेपालमा आधारभूत रूपमै प्रणालीमै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रथम कुरा हो। आन्दोलनले नै यो व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थामा नै परिवर्तनको पक्षमा छ। कतिपय मानिसहरू भन्छन्, तपाईँहरूलाई पनि कतिले भन्दा हुन्, मान्छे फेरे भयो नि, भ्रष्टहरूलाई हटाए भयो नि, व्यवस्था कतिचोटि फेरिराख्ने भनेर भन्छ। तर अहिले समस्या हामीले राम्रोसँग बुझ्नुपर्ने र अरूलाई बुझाउनु पर्ने कुरा के हो भने, समस्या नेतृत्वमा मात्रै छैन। यो नेताहरूमा त समस्या छ, तर यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। किन
हामीले यो के घर चलाउनलाई आन्दोलन गर्ने भने हो, देशको अस्तित्व जोगाउनलाई गर्ने भनेको हो, देशको ऋण तिर्नलाई गर्ने भनेको हो, देशका खोला नाला नेपालीको लगानीमा बनाउनुपर्छ भनेर गरेको, नेपालको जडीबुटी नेपालीले बेच्नुपर्छ भनेर गरेको, बा विदेशी खाने विदेशी, लाउने विदेशी, हिँड्ने विदेशी, सोच्ने विदेशी, अनि विदेशीकै दलाली गरेर विदेशीकै गुलामी गरेर देशै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोज्या हो। हामीले राजेन्द्र लिङ्देनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व भन्थ्यो पञ्चायतमा, अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो। त्यही भएर अबको नेतृत्वले सम्झौता नगरिकन 82 साल निर्णायक आन्दोलन गर्ने गरी वातावरण बनाउनुहोस्। अहिले हामीले बेलैमा नेतृत्व गरेनौँ भने हामीभन्दा कमजोर छुलिया कतिवटा स्वास्नी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरेको छ थाहा छैन, कति मान्छे मारेर आएको छ थाहा छैन, कतिले नेपालै टुक्राउनु पर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ हामी आदर्शको गफ गर्दा गर्दै घरकै स्वास्नीले नपत्याउने भइसक्यो। त्यही भएर राप्रपाको सम्भव छ, सम्भव छ भन्ने यदि तपाईँहरूलाई विश्वास छैन भने म एक एक उहाँलाई भेट्न आउनुहोस् तपाईँहरू। म धार्मिक गुरुहरूसँग भेट्छु, शास्त्र पढेर बसेका, यो जगत तत्र दुर्लभ भनेर खोजेर बसेका गुरुहरूले पनि राप्रपै ठुलो हुनुपर्छ भन्छन्। सबैभन्दा धार्मिक मान्छेले राप्रपा ठुलो हुनुपर्छ भन्छन् भने राप्रपाभित्रै पद खाएर, सांसद भएर, पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक विवाद जस्ता बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसिएलको जस्तो एउटा सङ्गठन बनाऊ। त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गरौँ। हामीले सक्छौँ। चाणक्यले पनि सकेको हो, चन्द्रगुप्तले पनि सकेको हो, पृथ्वीनारायण शाहले पनि सकेको हो, हामीले सक्छौँ। अझ धार्मिक क्षेत्रका मान्छेले त झन् बढी सक्छौँ, किनभने हामीलाई कुनै कुरो लिनु दिनु छैन। हेर्नुहोस्, यो कसरी जनजागरण हुँदो रहेछ, कसरी सङ्गठन हुँदो रहेछ, कसैले गरिरहेछ भने पो छोडिया, कसैले गरेन भने हामी आफै सुरु गर्छौँ। ल, हाम्रो दिन आउँछ।
भने उनीहरूले ल्याएको निर्वाचन प्रणाली खसी बाख्रा खुवाएर, जाँड रक्सी खुवाएर भोट किनेर चुनाव जित्नुपर्ने खालको व्यवस्था छ। निर्वाचन प्रणाली भ्रष्ट प्रणाली छ। सांसद किनेर प्रधानमन्त्री हुनुपर्ने, सांसदले फेरि आफ्नो पार्टी र नेतालाई पैसा खुवाएर मन्त्री हुनुपर्ने, यस्तो भ्रष्ट व्यवस्था छ। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छेले प्रधानमन्त्री हुने त्यस्तो व्यवस्था छ। र एउटा प्रधानमन्त्री भइसकेपछि देशको लागि होइन, एउटा आफ्नो सानो निर्वाचन क्षेत्रको लागि केन्द्रित हुने व्यवस्था छ। त्यही कारणले निर्वाचन प्रणालीमा समस्या छ, राज्य संरचनामा समस्या छ। यति सानो देश, 3 तहको सरकार, 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या अनि त्यत्तिकै बग्रेल्ती कर्मचारीहरू ऋण लिएर महँगो कर बोकाएर कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यहाँनिर राज्य संरचनामा समस्या छ, प्रणालीमा समस्या छ, नियुक्ति प्रणालीमा समस्या छ। मैले आजकल बारम्बार भन्दै आएको छु कि हामीले देशको अहिलेको ठुलो समस्या भ्रष्टाचार भनेर भनिराखेका छौँ, भ्रष्टाचारको रूपमा देखिराखेका छौँ। यतै भ्रष्टाचार, उतै भ्रष्टाचार, पहिले पहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्नुपर्ने थियो, तर अहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ।
र पार्टीभित्र पनि कुनै पनि प्रकारका त्यस्ता कलुषित तत्त्वहरू आउन लागे भने तिनलाई रोक्नको निमित्त पनि महाधिवेशन चाहिँ तपाईँको हामीले तयार गर्नुपर्ने र महाधिवेशनको माध्यमबाट हामीले चाहिँ त्यसलाई सफलता प्राप्त गर्नुपर्ने आवश्यकता छ। र आज तपाईँले हेरिराख्नु भएको छ कि देशमा एकले अर्कालाई आरोप लगाएका छन्, एकले अर्कालाई भ्रष्टाचारी भएका भनेका छन्, तर जनतालाई अलमल ल्याएर सबैभन्दा ठुला भ्रष्टाचारका नाइके उनीहरू नै प्रमाणित भएका छन्। र आज यो देशमा राष्ट्रपति भएको मान्छे फेरि पनि एउटा दलको साधारण सदस्य भएर काम गर्न चाहन्छ। के स्वार्थ छ? के स्वार्थ छ? कुन स्वार्थलाई मध्यनजर गरेर उनीहरू आज राजनीतिक दलको नेता हुन चाहन्छ? नितान्त यो देशलाई बर्बादीतिर लैजानको निमित्त र यो देशलाई, देशको अस्तित्वलाई समाप्त गर्नको निमित्त देशी विदेशी शक्तिहरूसँग चलखेल गरेर उनीहरूको निर्देशनको आडमा आज उनीहरू आफूलाई आफ्नो राजनीतिक खेल खेल्ने एउटा चाहिँ तपाईँको खेल मैदानको रूपमा देशलाई चाहिँ तपाईँको परिणत गर्न खोजिराखेका छन्। त्यसकारणले त्यसलाई खबरदारी गर्नको निमित्त, भ्रष्टाचारलाई खबरदारी गर्नको निमित्त, देशमा सुशासन स्थापना गर्नको निमित्त, देशमा राज संस्था, संवैधानिक राज संस्थाको स्थापना गर्नको निमित्त सङ्घीयताको खारेजी र सनातन हिन्दू राष्ट्र स्थापनार्थ हामी जुन किसिमले लागिराखेका छौँ त्यसको लागि पनि सङ्गठनको आवश्यकता पर्छ।
जागरुक बनाउने र विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बसोबास गर्ने राप्रपा सम्बद्ध साथीहरूलाई जोड्ने, एक ठाउँ भेटघाट गराउने र पार्टीमा नभएका साथीहरूलाई पार्टीमै पनि चाहिँ आबद्ध गराउने जुन काम संयोजित के अरे सम्पर्क समाज विभागले गरेको छ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।